हेलो सबैजनालाई, मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सबै मेरा दर्शकवृन्द, धर्मप्रेमीगण सबैजनालाई टासी देलेक है, फेबुलो कुजुजाङबो भन्दै र मेरो युट्युब च्यानलमा स्वागत जनाउँदै र म आज चाहिँ हजुरहरूको समक्ष यो दिनचर्याहरूको बारेमा बनाउन गइरहेको छु है, भिडियो बनाउन गइरहेको छु। यो चाहिँ मैले खास चाहिँ अब प्रथमचोटि भनौँ, अब चाहिँ म यसलाई निरन्तर गर्नेछु। यो चाहिँ किनभनेदेखिलाई मेरा प्रायः प्रायः मेरो फलोवर्सहरू है, मेरा आफन्तजनहरू सबैजनाले यो दिनचर्याहरूको बारेमा भिडियो बनाउनुहोस् भन्नुभयो, धेरैलाई फाइदा हुन्छ भन्नुभयो। अनि त्यसैले गर्दाखेरि म यसको बारेमा बनाउन गइरहेको छु है। र हुन त अहिले अब नेपालतिर हेऱ्यो भने, हाम्रो युट्युब मार्फत हेऱ्यो भने धेरै धेरै गुरुहरू हुनुहुन्छ है। धेरै धेरैजनाले हजुरहरूलाई दिनचर्या बारेको यसको विषयमा भनिराख्नु भएको छ है। धेरै हजुरहरूलाई फाइदा दिइराख्नु भएको छ। तर पनि अब मेरो च्यानल मार्फतबाट पनि हजुरहरूले केही जान्नु सक्नुहुन्छ है भनेर म चाहिँ अब चाहिँ यो भिडियो बनाउनु गइरहेको छु र म चाहिँ अब निरन्तर यही नै बनाउँछु। र भन्दै अब साह्रै हामी ढिलो नगरेर चाहिँ अब हामी यो दिन है, यो फलहरूप्रति जाउँ है भन्दै र भोलिको दिन चाहिँ तपाईँको बिहिबार है, बिहिबार तपाईँको असार 6 गते पर्न गएको रहेछ। अनि भोलिको दिन चाहिँ के कस्तो छ भन्दाखेरि चाहिँ भोलिको दिन चाहिँ तपाईँको योग र फलमा हेर्नु गयो भने चाहिँ मेलुङ छेपा भनिन्छ है, मे र लुङ, अग्नि र वायुको योग परेको छ है। अनि यो अग्नि र वायुको योग पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यसमा हामीले शान्ति र मङ्गलमय हुन्छ है, र शान्ति र मङ्गलमय हुन्छ। त्यसले गर्दाखेरि अब दिन अलिकति राम्रो परेको छ है। अनि त्यसमा तपाईँको मक भन्छ है, हाम्रो यो नमगोच्यु भन्छ, तिथि तिथिमा पर्नेहरू हुन्छ है। तर भोलिको तिथिमा चाहिँ अब यो माघ भन्ने परेको छ, मक है। मक परेको बेलामा चाहिँ के चाहिँ गर्नु हुँदैन भन्दाखेरि चाहिँ हामीले झै झगडा गर्ने गर्नु हुँदैन है, लडाइँ झगडा गर्नेहरू है, कसैलाई हामी नराम्रो भन्ने त्यस्तोहरू गर्नु हुँदैन है। अनि यो दिनमा चाहिँ यस्तोहरू गऱ्यो भने चाहिँ धेरै आफूलाई हानि भएर जानेछ है। र भन्दै अनि भोलिको दिनमा चाहिँ तपाईँको तिथि चाहिँ तपाईँको तिब्बती महिनाको तिथि 14 हो, छे चिप्सी भनेर भनिन्छ है, छेपा चिप्सी पनि भनिन्छ। अनि यो चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको कपालहरू काट्नु हुन्छ हुँदैन भन्दाखेरि चाहिँ अनि छे चिप्सीमा चाहिँ तपाईँको हुने रहेछ। यसमा तपाईँको काट्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यसमा कपालहरू काटेमा आर्थिक वृद्धि भएर जान्छ है, आर्थिक वृद्धि भएर जानेछ। अनि अब फेरि कतिलाई यो पनि चासो होला कि भोलिको दिन के कस्तो छ र भोलिको समयहरू कुन चाहिँ राम्रो हुन्छ होला भन्ने पनि चासो पनि हुनसक्छ है। त्यसले गर्दाखेरि चाहिँ भोलिको तपाईँको बिहिबारको है समय चाहिँ बिहान 5 बजे अनि दिउँसो 12 बजेको एकदमै राम्रो छ। कुनै पनि कार्य गर्नलाई त्यो समयमा गऱ्यो भने राम्रो हुन्छ। अनि रात्रिको समय हेऱ्यो भने चाहिँ तपाईँको बेलुकाको चाहिँ 5 बजे, बेलुकाको 5 बजे अनि 12 बजे। अब 12 बजे त त्यति कार्यहरू गर्न त खासै गर्नु हुँदैन त्यसरी है। र अब साँझको 5 बजे छ, बेलुकाको चाहिँ 12 उता चाहिँ, अनि 12देखि अगाडि चाहिँ तपाईँको बिहानको 5 बजे र अनि दिनको 12 बजे चाहिँ एकदम सही उचित समय छ है। भन्दै अब यो मेरो यो भिडियोलाई आज म प्रथमचोटि भएर म यहीँ नै राख्नेछु है। र भोलिदेखि अझै म धेरै राम्रो राम्रोहरू जोडेर लानेछु हजुरहरूको निम्ति। धेरै सुविधाहरू होस्। मेरो यो भिडियोबाट हजुरहरूले के कति सुविधा पाउनु सक्नुहुन्छ, हजुरहरूले के कति फाइदा हुनेछ है, अनि हजुरहरूले कमेन्टमा लेखिदिनु होला। अनि यो मेरो च्यानल कसैले नयाँ हेर्नुहुँदैछ भने अनि यो बाहिर देशदेखि लिएर है हरेक जग्गामा हेर्नुहुँदैछ भने अनि मेरो यो सङ्गीत छिरिङ डुक्पा है यो च्यानललाई हजुरहरूले सब्सक्राइब पनि गरिदिनुहोस् होला अनि लाइक पनि गरिदिनुहोस् होला है। कसैलाई के फाइदा हुँदैछ भने कसैलाई पनि फाइदा होस्, अरूलाई पनि फाइदा होस् भन्ने हेतुले सेयर पनि गरिदिनुहोस् होला है। भन्दै म मेरो यो आजको यही नै राख्न चाहन्छु है। थुजिछे र हामी फेरि भोलि भेटौँ। हजुरहरूलाई थुजिछे।